2.5 वर्ष वर्तमान प्रधानमन्त्री र अहिलेको मन्त्री हुनुहुन्छ वर्षमान पुन, र उहाँहरूको पालोमा आएपछि हामीले उद्योगलाई पनि लोड सेडिङ अन्त्य गर्न सक्यौँ र विगत 2 वर्ष चाहिँ लगालग विद्युत प्राधिकरण एउटा संस्थानहरूमा, सार्वजनिक संस्थानहरूमा सबभन्दा नाफा कमाउने सबभन्दा ठुलो संस्थाको रूपमा हामीले स्थापित गर्न सक्यौँ। र यो उहाँहरूको लिडरसिपमा जुन हिसाबले हामी लस रिडक्सनलाई हामीले 15%मा झार्न सक्यौँ, एकदमै ठुलो काम भएको छ। यसमा चाहिँ गृह मन्त्रालय, गृहमन्त्रीको पनि ठुलो सपोर्ट छ, किनभने यो सेक्युरिटीबाट हामीलाई धेरै सपोर्टहरू पनि भएको छ। त्यही कारणले यी सबै सहयोग जुन हिसाबले चाहिँ सरकारको बजेटिङदेखि लिएर यो कार्यान्वयनको चरणमा धेरै कुराहरूमा राइट म्यान राइट प्लेस भन्दाखेरि मैले राइट म्यान राइट प्लेस गर्न सकेन, दिएन र उहाँहरूले भनेको कुरा मान्छे मात्रै राख्नुपर्ने अवस्था आउटपुट आउँदैन, रिजल्ट आउँदैन। तर मैले बुझेको अनुसार मैले यो मान्छे यहाँ ठिक छ है, यसरी गरौँ भन्दाखेरि उहाँले ओके गर्नुभएको छ र त्यो सबभन्दा ठुलो सपोर्ट हो नि त। र यसरी जाउँ भनेर एउटा चाहिँ 2075मा आएर एउटा ऊर्जा चाहिँ व्हाइट पेपर, ऊर्जा मन्त्रालयको एउटा व्हाइट पेपर निस्क्यो, त्यो अनुसारको हामीले कार्ययोजनाहरू धेरै अगाडि बढाएका छौँ। त्यो भएको हुनाले यी सबै यो मन्त्रीज्यू अनि दुईजना प्रधानमन्त्रीसँग काम गरेको छु, 3-4 जना मन्त्रीसँग काम गरेको छु, सबैले चाहिँ मेरो चाहिँ केसमा चाहिँ मैले सबैबाट सपोर्ट पाएको छु। र सचिवहरू भन्ने हो भने दुईजना सचिव, अहिलेको वर्तमान सचिव हाम्रो दिनेश घिमिरेज्यू, अनुप उपाध्याय र उहाँहरूबाट पाएको छु। र मेरो चाहिँ बोर्डका सदस्यहरू सबै प्रोएक्टिभ पोजिटिभ भएर अब ब्याक बेन्चर त उहाँहरू हो नि, होइन, ब्याक बेन्चरमा बसेर सपोर्ट गर्ने त उहाँहरू हो नि त। पोलिसी लेभलमा हरेक बोर्डमा चाहिँ अप्ठ्यारो गऱ्यो भने त मेरो काम अगाडि बढ्दैन नि। र त्यस्तै मेरो सचिवालय रातको 2 बजीसम्म बसेर पनि हामी निर्णय गर्थ्यौँ। रातको 2 बजीसम्म मेरो सचिवालयका सदस्यहरू बस्थे, होइन। अब सचिवालयमा धेरै साथीहरू हुनुहुन्छ र डिएमडीहरू काम गरिरहेछ, त तल चाहिँ हरेक शाखा शाखामा सबै कर्मचारीहरू काम गरिरहेछन्। सबै मान्छेले पर्फेक्टली काम गरे भन्ने छैन, सबै राइट म्यान थियो भन्ने पनि म भन्दिनँ तल तल, तर रङ म्यानलाई पनि राइट म्यान बनाउने काम चाहिँ हामीले चाहिँ प्रयास गरेका हौँ र त्यो एक हदसम्म काम गरेको छ। त टप टु बटम एप्रोचमा जाँदाखेरि हामीले धेरै नै सपोर्टमा, सबभन्दा ठुलो सपोर्ट म सबभन्दा हामीलाई मोटिभेट गरिरहने, जागरुक बनाइरहने चाहिँ आम पब्लिक, तपाईँहरू जस्तै मिडियाले जसरी चाहिँ हामीलाई सपोर्ट गरिरह्यो। र कहिलेकाहीँ त यस्तो लाग्थ्यो कि अलिक के होइन, गडबड भइहाल्यो भने त यहाँ त अप्ठ्यारै हुन्छ कि भन्ने जुन किसिमको मोटिभेसन चाहिँ आम पब्लिकबाट हामीलाई पाइरह्यो, त्यो नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो चाहिँ मोटिभेटिङ फ्याक्टर।
बढी नै भयो कि क्या हो?
अब मेरो कर्मचारीहरूलाई पहिला पहिला चाहिँ कर्मचारीहरूलाई प्राधिकरणको ड्रेस लगाएर बाहिर निस्किन गाह्रो अवस्थामा थियो, लोड सेडिङ गर्ने कर्मचारी भनेर पिट्ने अवस्था थियो। र जबकि प्राधिकरणका कर्मचारीहरू लोड सेडिङ अन्त्य भएपछि सबैको क्रेडिबिलिटी, संस्थाको क्रेडिबिलिटी र कर्मचारीले पनि आफ्नो एक किसिमले
आत्मविश्वास,
त्यो स्थिति क्रिएसन हुनु चाहिँ यो क्षेत्रकै लागि पनि राम्रो भयो।
अब यो लोड सेडिङ अन्त्यका हामीले देख्दाखेरि मूलत तिनवटा कारण देख्छौँ, तर त्यति मात्रै त होइनन् होला। एउटा व्यक्तिगत रूपमा तपाईँ, संस्थागत रूपमा नेपाल विद्युत।